हामी दिनको 15देखि 20 घन्टासम्म पनि हामी चाहिँ यो लोड सेडिङमा चाहिँ बस्नु पर्थ्यो नेपालमा चाहिँ। तर नेपाल आमाले यस्तो व्यक्तित्व जन्माउनु भयो कि जहाँ चाहिँ हाम्रो एउटा उहाँ व्यक्तित्वले को काम कारणले गर्दाखेरि हाम्रो यो 15देखि 20 घन्टासम्म हुने यो लोड सेडिङ नेपालमा, नेपाल चाहिँ पुरै अन्धकार थियो। उहाँले त्यो अन्धकारलाई हटाएर उज्यालोसम्म एउटा चाहिँ नि काम गराउने एउटा वातावरण मिलाउनु भयो। उहाँको आफ्नो सिपले, आफ्नो उहाँको क्यापासिटीले सबै कुरा चाहिँ उहाँले त्यस्तो गर्ने सफल हुनुभयो। म कुरा गर्दैछु साथीभाइहरू, एउटा व्यक्तित्व त्यस्तो हुनुहुन्छ हाम्रो नेपाल, हामी सबैले नेपालीले चाहिँ एउटा गर्व गर्ने व्यक्तित्व। म कुरा गर्दैछु उहाँ हाम्रो मिस्टर कुलमान घिसिङ। म कुरा गर्दैछु यहाँ कुलमान घिसिङको कुरा गर्दैछु। साथीभाइहरू, कुलमान घिसिङ विगत केही दिन अगाडि युकेमा हुनुहुन्छ है, युके बेलायतमा हुनुहुन्छ। अनि उहाँलाई आज हामी स्वागत गर्नलाई हामी बेलायतवासी सबैजना चाहिँ आज यहाँ नेपालीहरूको एकदमै बाक्लो बसोबास हुने ठाउँमा चाहिँ हामी यो ओडोसमा छौँ। उहाँलाई चाहिँ हामी भव्य तव्य रूपमा चाहिँ हामी यहाँ चाहिँ स्वागत पनि गर्दैछौँ है त। साथीभाइहरू, कुलमान घिसिङ भर्खरै मात्र आइसक्नु भएको छ, अनि तपाईँलाई देखाउँछु है त।
सबै भाग्यो, मैले रोकेर राखेँ। काउन्सिलरहरू।
हाम्रो व्यक्तित्वहरू।
साथीभाइहरू, भर्खरै मात्र कुलमान घिसिङ आउनुभएको छ। उहाँलाई चाहिँ ग्राउन्डमै चाहिँ हाम्रो नेपालीवासीहरूले, यहाँको हाम्रो विशेष पदाधिकारीहरू एनआरएनए युकेको तर्फबाट यहाँले चाहिँ खदा लगाएर स्वागत गर्दै हुनुहुन्छ। अफकोर्स, हामी यहाँ युकेमा एकदमै फेमस हाम्रो यो चाहिँ बाजा, नौमती बाजाले हामीलाई स्वागत पनि गर्दै हुनुहुन्छ।
We are so proud. Thank you.
बाजा रोकियो नि, बाजा रोकियो, बाजा।
एकैछिन यसो साइलेन्ट बसिदिनुहोस् प्लिज। अब हाम्रो प्रमुख अतिथिजी आइसक्नु भएको छ। यसपछि आज हाम्रो भिजे डेको विशेष अवसरमा उहाँले अब अनि हाम्रो एनआरएन युकेका अध्यक्ष प्रेम गाहाजीले रित चढाउन अगाडि जाँदै हुनुहुन्छ। रित चढाउँदाखेरि जब पाइप बज्छ, पाइप बज्दाखेरि सबै 1 मिनट साइलेन्ट बसिदिनु हुन म अनुरोध गर्दछु। जति पनि सेकेन्ड वर्ल्ड वारमा हाम्रा पिता पुर्खाहरूले जुन वीरगति प्राप्त गर्नुभयो त्यो विश्व शान्तिको लागि, उहाँहरूको नाममा आज हामीहरूले यहाँनिर चाहिँ उ गर्दैछौँ। Thank you very much.
साथीभाइहरू, मैले तपाईँहरूलाई हाम्रो नेपालबाट आउनुभएको हामी नेपालीले एकदमै गर्व गर्ने व्यक्तित्व, के थाहा भविष्यमा उहाँको एउटा चाहिँ प्रधानमन्त्री हुने एउटा कुनै एउटा क्यापासिटी भएको मान्छेलाई आज हामी युके बासीले चाहिँ युकेमा आज ओल्ड ओसोमा चाहिँ एकदमै स्वागत गर्दैछौँ। हामी तपाईँले देखिहाले हाम्रो युके बासीले उहाँलाई चाहिँ खदा लगाएर एकदमै स्वागत गर्नुभएको छ। अफकोर्स तपाईँले अब यहाँ नौमती बाजा, युकेमा एकदमै चिरपरिचित नौमती बाजाले हामी सबैजनाले उहाँलाई चाहिँ यो बाजासहित, बाजा गाजासहित।
हाम्रो प्रमुख अतिथिजी आइसक्नु भएको छ। यसपछि आज हाम्रो भिजे डेको विशेष अवसरमा उहाँले अब अनि हाम्रो एनआरएन युकेका अध्यक्ष प्रेम गाहाजीले रित चढाउन अगाडि जाँदै हुनुहुन्छ। रित चढाउँदाखेरि जब पाइप बज्छ, पाइप बज्दाखेरि सबै 1 मिनट साइलेन्ट बसिदिनु हुन म अनुरोध गर्दछु। जति पनि सेकेन्ड वर्ल्ड वारमा हाम्रा पिता पुर्खाहरूले जुन दुर्गति प्राप्त गर्नुभयो त्यो विश्व शान्तिको लागि, उहाँहरूको नाममा आज हामीहरूले यहाँनिर चाहिँ उ गर्दैछौँ। Thank you very much.